आउनु नपाउनेहरूले यो फोटो हेर्ने एकदम मजाले। यो के को मूर्ति रे रासु? यो भेडाको, भालेको मूर्ति नि? ए, बाख्रा पसिन भने भित्र हाल्ने हो यहाँ। ल है भित्र। कता कता यार अँधेरो।
Hello guys, welcome back to my vlog. अनि म चाहिँ साहना पूर्जा पुन। म चाहिँ आज यहाँ गाउँमा सिंह पूजामा छु। यहाँ मेरो हातमा सामान छ, कति गरौँ हो। पूजा चाहिँ यहाँ उता गाउँ छ, गाउँको अलि उता माथि पूजा हुन्छ के। यहाँ एउटा पोथी र एउटा खसी काट्ने अरे, अनि त्यो मासु चाहिँ घर लिएर जान पाउँदैन। अहिले त्यहीँ गएर देखाउँछु ल। सिंहको पूजा गर्ने ठाउँ चाहिँ यही हो। आज त खासै मान्छे छैनन्। यहाँ आन्टी, यहाँ बाबा हुनुहुन्छ। सुवर्ण, हेलो भन। यो चाहिँ मेरो भाइ हो। हेलो भन्न।
भन्न।
किन रिसिरहेको छ मसँग? किन भन्नु जस्तो?
हेलो।
नमस्ते भन्।
नमस्ते।
हेलो हेलो गाइस, अनि यहाँबाट यता उ त्यहाँ चाहिँ एउटा गुफा छ, त्यहाँ चाहिँ केटाहरू मात्र जान्छन्, केटीहरू जान्दैनन् रे।
बाबाले भिडियो खिचिदिने।
अँ, यो अहिले सुवर्ण जान्छ त्यहाँभित्र, अनि भिडियो खिचेर आउँछ। रोटी है यो चाहिँ पाखाको भूमे जेबी। त्यो पछाडि एकैचोटि पकाएको रोटी। पाक्दैन। मान्छे यति ठुलो रोटी। ऊ पर पाउडर।
किन जेबी त ढिलो आयो त?
पाउडर, पाउडर।
जम्मैले खाइसक्दा।
यहाँ तल चाहिँ
जम्मैले खाएर अन्त देवी भएको।
घार, यो चाहिँ सिंह।
यता बाटो गएर यहाँ चाहिँ निस्किने रहेछ। चप्पल खोल्नु पर्छ रे।
ल बाबु, यो समातेर बस।
भन्दै।
लाइभ हालिदिएको।
होइन, भ्लग। साहनाको।
रेकर्डिङ। पाखाको भूमेको पूजा हुँदैछ। गणेश सुरुमा, पाखाको भूमेको मूर्ति पर्ने, पाखाको भूमे कुण्डल सहित, पाखाको भूमेनी, यो चुरा पोते सबै भूमेनीलाई छ। यहाँ चाहिँ पहेँलो ध्वजा। अनि यहाँ यो के रे रासु, यो के को मूर्ति रे? ए, भालेको हो? यहाँ पनि छ मूर्ति यार, अझ डेन्जर खतरा यार मूर्ति। ल, यहाँ आउनु नपाउनेहरूले यो फोटो हेर्ने एकदम मजाले। यो के को मूर्ति रे रासु? यो भेडाको? यो भेडाको मूर्ति, भेडाको नक्सा छ है। आँखाहरू नि स्याम छ यार, आम्मामामा, स्याम डिट्टो। यो के रे रासु? यो भालेको मूर्ति नि? ल है, यो भालेको मूर्ति छ यहाँ।
यहाँ भित्र आउनु नसक्नेहरूले चाहिँ यो मूर्तिमा हेर्ने बाहिरैबाट। यो के हो रासु, यो पाल सुरुङ यहाँ के छ रे? ए बाहिर पसिनु हो भने भित्र हाल्ने हो यहाँ। ल ए भित्र कता कता यार अँधेरो यार, देख्दै देखिन्न यार। ल पुजारीहरू रहन्छ नि, ल पुजारीहरू एकदम पाखाको भूमिको लागि प्योर कन्ने केटा। ल पुजारीहरू छन् यहीँ छन् यी। अब पाठाहरू छन् त्यहाँ, मेरो अनि भालेहरू, पोथीहरू, पुजारीहरू। ल त्यति हो।
यो चाहिँ हाम्रो
भाले पहिला अघि नै।
गयो।
तेरो पोथी हो,
खै
2 किलो।
तेरो पोथी हो, घर लैजाऊ।
त्यो
एक जोरै भनिदियो है सुवर्णलाई।
हाम्रो यहाँ कन्केता कन्नेकेता
बाबानालाई त्यो भित्रको भिडियो देखाइदियो त्यो पूजा।
देखाइदिएको
यसले त कालो मान्छे हो अनि भित्र
ढाँटेको मैले।
चाहिँ प्रेसर कालो नभोस् भनेर यहाँ लेउलाको आगो बालेको खरानीमा पानी हालेर यहाँ लेउलाएर अनि आगोमा यसरी पकाउँदैछन्। यो चाहिँ हाम्रो भात पाक्दैछ। सुवर्णको चाहिँ त्यहाँ चाउचाउ खाँदैछ। यहाँ चाहिँ प्रसाद, यहाँ चाहिँ पूजा गरेको कुखुराको मुटु हेर्न लाग्नुभयो बाबाले।
निकाला ल्याउनु पर्छ। मुटु हेर्नु लागेको।
ल के के छ भनिदिनु त,
सम्पत्ति त भएर पनि बाहिर बोकिएछ है, कि बाहिरै देखियो कि लुकेको हुनुपर्छ भित्र ढुक्कको होइन। शिर चाहिँ अहिले पातलो भयो,
के हुन्छ त शिर पातलो भयो भने?
शिर दह्रो भएपछि अब
दुइटै शिर ढल्यो त
दुइटै ढलिछ कि सत्तुरको पनि ढलिछ, आफ्नो पनि ढलिछ, गर्दाखेरि अलि
भारी निकाल्यो भने। यो चाहिँ खसीको हेर्नु लाग्यो।
कि भुँडी मात्रै गरिदिनु के गर्ने भएछ नि त, त्यो सफालिदिनु।
खै
यहाँ बजैले दिनु रे, बजै नि आउनुभयो।
खोलेको
बाजे चाहिँ उ पर नुहाउँदै हुनुहुन्छ बिस्तारी बिस्तारी।
यो बार बसेको यो नि
बिस्तारै बिस्तारै त नि आउनु।
यहाँ यसरी थुन्यो बार बस्ने रे।
के हो र,
यो यो यहाँ नि बार बसेछ, यी यहाँ नि बसेछ, यहाँ नि बसेछ, यी
होइन त्यता
के हो र त्यो
के त्यता टिफालो भयो।
यहाँ के हो यस्तो छ त्यो फम्मै परेछ,
के हो त्यस्तो फर्ममै काटिएको
शिर त फम्मै परेछ नि,
के हुन्छ त?
शिर
शिर ढल्लिछ,
यहाँ बजैले के हेर्नुभयो? यो
शिर चाहिँ फम्मै परेछ।
के हुन्छ त शिर गयो भने?
ए बाबा त मानिसक्यो रे।
शिरलाई हान्नु पर्छ कि।
कसलाई? मासु पाकिसक्यो यत्रो धेरै मान्छे खान अहिले चाहिँ। अनि म चाहिँ यहाँ भात खान लाग्छु। पछाडि मेरो भाइले नि भात खान लाख, यहाँ बजैले नि मासु खानु हुँदैन, मासु रसी र मासु खाँदै हुनुहुन्छ। मैले चाहिँ भात र मासु अनि फेन्टा खान लाग्छु है त। अब चाहिँ म खान्छु। हाम्रो चाहिँ यहाँ खानपिन भयो। अब मासु चाहिँ यति धेरै रह, यो मासु खान सक्यो भने आया खाने हो, नत्र भने यहीँ अगेनमा फालिदिएर जाने हो अरे। बा खानु खानु भनेर रक्सी खानेलाई रक्सी, चिसो खानेलाई चिसो, तातो खानेलाई तातो। गाजर खानुहुन्छ अरे बाबाले त, गाजर र मुलाहरू खानेलाई गाजर मुला केरा सबैको व्यवस्था छ। यो यहाँको ल्याएको खानेकुराहरू चाहिँ घर लिएर जान पाउन गरे, घर लिएर जान पाउन गरे। खान सक्यो भने खायो, नत्र भने फाल्दै जाने हो। धुवा यहाँ हेर्नु सक्नुहुन्छ, दुईवटा जोडी, एउटा जोडी थियो कहाँ गयो नि। गाइस पूजा सुजा नि सकियो, खाइ नि सक्यौँ हामीले। अब चाहिँ सबै भाँडाकुँडा धोएर घर जाने हो। मोबाइलमा चार्ज नै छैन क्या, झ्याउ लाग्ने। यत्रो धेरै छन् मान्छेहरू यहाँ, अलि थोरै हो, खाएर नि गयो मान्छेहरू कोहीहरू त। अब हामीले भाँडासाँडा धोएर घर लिएर जाने हो, अनि घर पोखरी बोकेर जाने हो। Bye bye. Charge नै छैन, चार्ज सक्यो भने चाहिँ भिडियो गराउँदैन, चार्ज सक्यो भने चाहिँ यति हो। Bye bye.
म चाहिँ यहाँ दौड्दैछु। वे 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 वे, यहाँ दुइटा आउँदैछ, अनि आउँदैछन् आन्टी सानो। के कस्तो छ हाल?
हिँड कहाँ बाटो देखाइ।
ल।
आया हिँड, भा भा आइरहेछ।
म गएँ के।
हेलो हेलो, हामी चाहिँ घर जान लागेको। बाबु र म यहाँ चढेको, आन्टी चाहिँ त्यहाँ अर्कोमा चढेर गइसक्नुभयो। बाई बाई, आजको भ्लग यति नै।
यो भ्लगमा 1K views आयो भने म कपाल तातो तातो हुन्छु।
1K views बोल्नु, 10K 10K 10K।
होइन होइन, 5 5 5 5।
Bye bye, हेर्दै गर्नु होला।
साँच्चै साँच्चै।
बाटो पुगेको रे यो है।
गर्दथे।
नभन्न।
गर्थे साँच्चै।
कपडा नि यस्तो भयो।